हेलो साथीहरू नमस्कार है। अहिले साउदी अरबमा आफ्नो एकामाभित्र कतिवटा सिम छ भनेर चेक गर्नुको लागि अलिकति न्यू अपडेटमा अलिकति सिस्टम फरक आएको छ र केही साथीहरूले मलाई मेसेज गर्दाखेरि कसरी हो भन्ने कुरा सोध्नु भएको थियो। त्यही आधारले मैले भिडियो बनाएको छु। अलिकति न्यू अपडेटमा फरक आएको छ। त्यही एप चाहिँ सेम हो, सिएसटीभित्र हो र आफ्नो एकामाभित्र सिम चेक गर्नु भनेको एकदमै जरुरी कुरा हो, गर्नैपर्छ। किन भन्दाखेरि कुनै व्यक्तिले दुई नम्बरी तरिकाले तपाईँको एकामा नम्बरबाट सिम निकालेको छ भने त्यसलाई तुरुन्तै बन्द गर्नुहुन्छ। यदाकदा कुनै उसले समस्या र अप्ठ्यारो काम गर्यो भने त्यसको जिम्मेवारी आफूले हुनुपर्ने भएको कारणले हामीले चेक गर्नु जरुरी छ। अब भिडियोको अन्तसम्म हेरौँ है त। साथीहरू, अब हामीले चाहिँ आफ्नो एकामाभित्र साउदी अरबभित्र आफ्नो एकामाभित्र कतिवटा सिम छ भनेर चेक गर्नुको लागि जानुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा छ सिएसटी भन्ने यो एपभित्र जानुपर्छ र हामीलाई नफात एप जरुरी नै हुन्छ है त। हामी पहिले सिएसटीमा जाउँ होइन, सिएसटीमा गएर यसलाई लगइन गरौँ। यसमा तपाईँले आफ्नो एकामा नम्बर राख्नुहोला। यसरी एकामा नम्बर राखेर लगइन गर्नुहोला र यहाँ अब के देखाउँछ भनेपछि नम्बर देखाउँछ होइन, 76 नम्बर छ। अब यसलाई नफातमा हामीले खोज्ने हो र टच गर्नुपर्छ। अब हेर्दै जानु तपाईँ होइन। यसरी अब नफात ओपन गर्नुहोस्, रिट्राई भन्छ। यहाँ चाहिँ हामीले कोड राखेर नफातलाई ओपन गरेर ओपन भयो होइन। कति थियो त्यहाँ नम्बर भनेपछि 76 होइन। यो 76लाई हामीले टच गरिदिउँ। टच गरेर आफ्नो तपाईँले राखेको सेक्युरिटी कोड अथवा पिनलाई हान्नुहोस्। त्यो हानेपछि यहाँ सक्सेस भनेर माथि देख्नुभयो होइन। त्यसपछि हामी जाउँ सिएसटीमा जाउँ होइन त। सिएसटीमा गयो भने एटोमेटिक खुल्छ। उहाँ सक्सेस देखायो भने यहाँ एटोमेटिक खुल्यो। खुलेपछि अब तपाईँको पहिलो जुन अप्सन छ यसमा टच गरौँ। अब यसमा टच गर्दाखेरि पहिला के थियो भन्दाखेरि यसमा टच गर्दाखेरि सर्लक्क तपाईँको नामको सिमहरू तुरुन्तै देखाउँथ्यो, तर अहिले देखाउँदैन। यसरी टच गरेर ब्राउज भनेर लेखेको हुन्छ, त्यसमा जानुपर्छ। त्यसमा गइसकेपछि तपाईँले फेरि यहाँ सर्चिङ भनेर यहाँ जुन देख्नु भएको छ यसमा तपाईँले के सर्च गर्ने, अब के सिम चेक गर्ने हो होइन। यसमा सिम कार्ड भनेर लेखौँ होइन। सिम भनेर लेख्दाखेरि यहाँ पहिलो जुन अप्सन आयो होइन, यो पहिलो option inquiry about your number भनेर देखाएको छ। तपाईँको नम्बरहरू इन्क्वायरी गराउने स्टार्ट सर्भिस भनेर यहाँ देख्नुभएको छ एरो यो कुनामा, यहाँ टच गर्नुहोस्। यहाँ टच गरेपछि अब तपाईँले फेरि साइन इन गर्नुपर्ने हुन्छ है। यहाँ यति फरक छ, त्यही भएर चाहिँ तपाईँको समस्या परेको चाहिँ यो हो। यहाँ साइन इनमा जानुहोस्। पहिला जस्तो सजिलो सिस्टम छैन। साइन इनमा गयो भने फेरि यहाँ तपाईँले के गर्नुपर्छ, तपाईँको अकामा नम्बर राख्ने हो, नेसनल आइडी यहाँ अकामा नम्बर राख्नुपर्छ। यसरी फेरि अकामा नम्बर राख्नु भने फेरि लगइन गर्ने है, यो भित्र पनि यसरी लगइन गर्नुहोस्। अब 81 नम्बर आयो, फेरि नफातमा जानुहोस्। 81 नम्बर आएपछि फेरि तपाईँले नफातमा जानुपर्ने हुन्छ। तपाईँको मोबाइलको यसरी पिन राखेपछि 81 नम्बर आएको छ, यसलाई एक्सेप्ट गरौँ। एक्सेप्ट गरेपछि 81 नम्बर यहाँ लास्टमा देख्नुभयो, यसलाई टच गरिदिनुहोस्। यसलाई टच गरेर तपाईँले आफूले राखेको कोड जुन छ त्यसलाई गर्नुहोस्। त्यसपछि यहाँ सक्सेस देखायो। सक्सेस देखाएपछि फेरि सिएसटीमा जानुहोस्, यहाँ आफै खुल्छ। प्लिज वेट, आफै खुलिरहेको छ। र मेरो एकामाभित्र कतिवटा सिम छ ल मैले देख्न सकेँ। देख्नुभयो नि, my number भनेर देखाएको छ। दुईवटा सिम छ मेरो एकामाभित्र, कुनै छैन, यो दुइटै सिम मैले चलाउँछु। र एसटिसीको एउटा छ, फ्रेन्डलीको एउटा छ, यो दुईवटा सिम मैले चलाउँछु। यसरी तपाईँले खोल्न सक्नुहुन्छ। पहिला यो सिस्टम थिएन, तपाईँको एकामा पुनः राखेर भेरिफाई गरेर फेरि उता जानुपर्ने थिएन, सर एकैचोटिमा देखाउँथ्यो भने अहिले अलिकति फरक सिस्टम छ त, सिस्टम सजिलो छ, उस्तै छ सिस्टम है त। तपाईँले यसरी चाहिँ हेर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला अथवा सेयर गर्नुहोला। म तल भिडियोको तल मैले फेसबुकको लिङ्क पनि दिएको छु, फेसबुकमा जोडिनु होला। बाँकी कुरा गर्दै गरौँला। हस्, नमस्ते है त।